नमस्कार, एपी सेन्टरमा स्वागत छ। म समा थापा। क्यामेरामा धेरै कुरा कैद हुन्छ। स्मार्टफोनको व्यापकता र सहजतासँगै त आजकल जे पनि कैद हुन्छ सजिलै। तर ती सजिलै कैद भएका कुरा हाम्रो मस्तिष्कले सजिलै बिर्सिन्छ पनि। तर कति तस्बिरमा भने कसै कसैले जीवन कैद गर्छन्। क्यामेराका हरेक फ्रेममा मानिसका अनुभूति कैद गर्छन्, प्रकृतिको जीवन्तता कैद गर्छन्, जसले समाज, जीवन र प्रकृतिलाई अझ नजिकबाट हामीलाई महसुस गराउँछ। यस्तै सधैँ प्रकृति र मानवबीचको त्यो मजबुत सम्बन्धभित्रका अनेकन आयामलाई पर्दामा सशक्त ढङ्गले उतारेर नेपालमा नदेखिएका र नसुनिएका कथालाई पर्दामा उतार्दै विश्वमा नेपाली कथालाई बेजोड ढङ्गले प्रस्तुत गरेका फ्रान्सेली फिल्ममेकर हुन् एरिक भ्याली। एरिक भ्याली जसले क्याराभान, हनी हन्टर जस्ता विकट भेगका कथालाई ग्लोबल अडियन्ससम्म पुर्याउने काम गरे। उनीद्वारा निर्देशित क्याराभान त अस्कर जस्तो प्रसिद्ध मञ्चमा सर्वोत्कृष्ट विदेशी चलचित्र विधामा मनोनयनमा पनि पर्न सफल भयो। आज तिनै निर्देशकलाई निम्ति आएका छौँ एपी सेन्टरमा। उहाँसँग समग्र चलचित्र निर्देशन, उहाँको व्यक्तिगत जीवनी, क्याराभान चलचित्रसँग जोडिएका अनुभव पनि पुनर्ताजगी गर्ने प्रयास गर्नेछौँ। नेपाल र नेपालीप्रति उहाँको अनुभव र यस्तै समसामयिक विषयमा आजको कुराकानी अगाडि बढ्नेछ। दसैँ नजिकै छ, कुराकानीलाई भारी भरकम बनाउने कसरत गरिने छैन। केही रमाइला प्रश्न पनि लिएर आएका छौँ। कुराकानी अङ्ग्रेजी र नेपाली दुवै भाषामा हुनेछ, अतिथिको सहजताका लागि। एरिक, स्वागत छ तपाईँलाई। नमस्ते।
नमस्ते बहिनी।
आराम हुनुहुन्छ?
मलाई यहाँ नेपाल पुगेर खुसी लाग्यो, आराम छु यहाँ।
नेपालीमा कम्फर्टेबल हुनुहुन्छ तपाईँ जवाफ दिनको लागि?
कम्फर्टेबल, तपाईँसँग अलिकति लाज लाग्यो, तपाईँ कति छिटो बोल्नुहुन्छ, तर ठिक छ, त्यो कोसिस गरौँ नेपाली बोलौँ। अनि कहिले कहिले समस्या भयो भने इङ्ग्लिसमा या दुवै गरौँला।
ओके, हामी दुवै माध्यमबाट कुराकानी अगाडि बढाउँ, होइन?
या ल,
धेरैभन्दा धेरै दर्शकहरूसँग हामी पुग्न सकौँ भन्ने हाम्रो अपेक्षा हो। नेपाली भयो भने हाम्रो अडियन्सको त्यो घेरा अलिकति फराकिलो हुन्थ्यो भन्ने आशय। नेपाल अहिले पछिल्लो समय कहिले आउनुभयो?
मतलब अहिले कि अहिले त्यो 2 दिन भयो आएको, 2 दिन 2-3 दिन भयो आएको।
अहिले
त्यो के को लागि?
के का लागि आउनु भएको?
किनभने म एउटा फिल्म बनाएको थियो, एउटा डकुमेन्ट्री बनायो त्यो मेरो नेपाली साथीहरूसँगै, त्यो बोकुम्बाको बारेमा होइन, त्यो बोकुम्बा भएपछि आएको।
पछिको?
अनि मेरो जो नेपालीहरू त्यो पाहाडभित्र उनीहरू यो बोकुम्बा भएपछि उनीहरूको जीवन कसरी बनायो, कसरी मिलायो, मैले यो पढ्ने विचार थियो।
ओके।
अनि 2 वर्षभित्रमा 5 महिना 5 चोटि माथि गएको थियो त्यो उनीहरूको जीवन रेकर्ड गर्नेलाई।
भनेपछि भूकम्प पछिका मानिसहरूको जीवन कस्तो हुन्छ भनेर तपाईँले त्यसमा डकुमेन्ट्री बनाउनु भएको।
यो कस्तो हुन्छ, उनीहरूले त्यो उनीहरू सबै हराएको थियो अनि उनीहरूको जीवन कसरी बनाउनु सक्थ्यो, कसरी पैसा पाउनु सक्थ्यो, कहिले कसरी उनीहरूको घर दुर्गम क्षेत्रमा छ, उनीहरूको घर कसरी बनायो, उनीहरू कसरी काम पायो, उनीहरूको परिवार कसरी मिलायो। फेरि त्यो बियोन्ड the क्लाउड, यो बादल पारी, नेपालीको नाम मैले धेरै मनपर्छ बादल पारी, किनभने यति बेला त्यो मानसुन थियो अनि उनीहरूको जग्गा, उनीहरूको गाउँ त्यो बादल पारी थियो अनि उनीहरूको जीवन कस्तो थियो, धेरै जसो त्यो
बियोन्ड the clouds भनेर नाम दिनुभएको छ होइन त्यो डकुमेन्ट्रीको? बादल पारी। तपाईँलाई चाहिँ पर्सनल्ली उनीहरूको जीवन कस्तो लाग्यो, कसरी बसेका रहेछन् उनीहरू? How are they living post earthquake?
उनीहरूको जीवन पहिलेदेखि थाहा थियो। तपाईँ अनहन्टर्सको बारेमा कुरा गरेको थियो, त्यो गुरुङहरू थियो, त्यो त्यहाँदेखि उनीहरूको जीवन एकदम सिम्पल छ, close to earth, farmers and thing like that. So I knew their life from before.
Okay.
उनीहरूको जीवन थाहा थियो पहिलेदेखि, तर उनीहरूको गाउँ धेरै जसो थियो सबै बदगाएको थियो अनि उनीहरू कसरी मिलाउनु सक्थ्यो, त्यो ठुलो समस्या भएपछि कसरी मिलाउनु सक्थ्यो। अनि म घुम्दाखेरि दुईटा सानो बच्चा भेट्यो, 15 वर्षको बच्चा, उनीहरूको घर गाउँ सबै बदगाएर उनीहरू बाटोमा गयो त्यो पैसा कमाउनेलाई, किनभने गाउँमा पैसा कमाउनु सक्दैन। अनि उनीहरूसँगै घुम्यो, उनीहरूसँगै बाटोमा 5 महिनासम्म घुम्यो।
उनीहरू त्यो कचारको काम गरेको थियो, किनभने त्यो नुब्री भ्याली बन्द थियो।
ओके।
यति बेला 12,000 मान्छे बन्द थियो, उनीहरूको बाटो खतम थियो, मुनि बाटो जानु सक्दैन थियो। उनीहरू माथि त्यो एकदम पार गएको बाटोमा गयो। उनीहरूले त्यो रासिनहरू लिएर आएको त्यहाँ। त्यहाँदेखि यो 15 वर्षको बच्चा कहिले पनि गाउँ, उनीहरूको गाउँ बाहिर गएको थियो। उनीहरूको बाटो एकदम नयाँ थियो अनि उनीहरूको जीवन मैले पढ्ने विचार थियो, पढ्ने मन लाग्थ्यो, उनीहरूले कसरी गर्यो। अनि उनीहरू एकदम त्यो मैले नेपालको बारेमा एउटा कुरा धेरै मनपर्छ, त्यो यहाँको मान्छे धेरै they are very courageous. यो तपाईँहरूको भाषामा बहादुर भन्छ होइन, बहादुर।
बहादुर, रेजिलियन्स पावर एकदमै बढी छ, सहनशील।
Yeah, resilience. So that's what I wanted, that's what I discovered. त्यो मेरो लेसन के थियो, उनीहरूले त्यो फरक किसिमको मान्छे थियो, टिबेटन
सो दुःखहरूलाई मानिसहरूले कसरी ओभरकम गरे भनेर तपाईँले त्यो चाहिँ मन पर्यो।
या यति हो।
ठिक छ।
उनीहरूले उनीहरूको बोर्डर निकालेर, उनीहरूको कल्चरल बोर्डर निकालेर, उनीहरूसँगै मद्दत दिएर उनीहरूले त्यसै जित्यो। अनि मैले यो लेसन धेरै यो फिल्ममा त्यो बियोन्ड the cloud, बादल पारी देखाउने विचार थियो, टिप्ने विचार थियो।
ओके, जस्तो नि तपाईँको अहिलेसम्मको फिल्महरू नि, क्याराभान होस् वा डकुमेन्ट्री हनी हन्टर वा यार्सा गुम्बा टिप्न गएका मानिसहरूको कथा, यो सबैमा चाहिँ मानिसहरूको दुःख छ नि होइन, there is a agony, pain. तपाईँले किन त्यो पिक गर्नुहुन्छ? जस्तो फिल्म बनाउँदा how do you pick stories? यो सेल हुन्छ भनेर सोच्नुहुन्छ वा त्यो दुःखसँग तपाईँ रिलेट गर्नुहुन्छ? कसरी स्टोरी लाइनअप गर्नुहुन्छ, पिक गर्नुहुन्छ?
Okay, how do I pick them? Very instinctively, त्यो मैले त्यो थाहा छैन, त्यो माफ गर्नुहोस्, plan हुँदैन, धेरै जसो प्लान हुँदैन।
प्लान हुँदैन तपाईँको? प्लान हुँदैन, like you don't plan? Okay,
म धेरै घुम्छु अनि मान्छेहरूको कुरा सुनेर कि मान्छेहरू भेटेर मैले विचार गर्छु, ओ यो एकदम चाखलाग्दो स्टोरी, मैले यो पढ्ने विचार छ। यो हनी हन्टर्सको स्टोरी मैले त्यसै पायो, त्यो घुम्दाखेरि पायो।
एक्सिडेन्टली नै हो त्यो?
एक्सिडेन्ट थियो घुम्दाखेरि। I am very curious, and I like Nepalese tradition. I know I like all these different facets, cultural facets that you may have. The one about the earthquake was very natural, because it was an historical moment, and then I wanted to grab it.
Okay.
त्यो धेरै जसो त्यो CNN-हरू, NHK-हरू, त्यो BBC, French TV-हरू, उनीहरू धेरै जसो सहरमा बस्थ्यो कि ठुलो मूल बाटोमा बस्थ्यो।
Yeah.
मैले उनीहरूसँगै बस्ने मन लागेन। म त्यो पहाडमा जाने इच्छा थियो, म पहाड धेरै मनपर्छ। अनि त्यो साकाली अर्को मान्छे नजाने बाटोमा धेरै जसो जाने मन लाग्छ।
सो अर्ग्यानिक स्टोरीहरू भनौँ न, मानिसहरू नपुगेको ठाउँमा पुग्नुहुन्छ भनेर तपाईँले भन्नुभयो नि, तपाईँलाई के लाग्छ जसरी अरू मानिसहरू नपुगेको ठाउँमा तपाईँलाई कुन इन्स्टिङ्क्टले काम गर्छ? किन तपाईँले त्यो कथा देख्नुहुन्छ अरूले नदेखेको कथा?
हेर्नुहोस् न, किन अर्को
यार्साकै कथा पनि भयो, be it like the story of Yarsa or caravan.
हुन्छ त्यो, हेर्नुहोस् न, त्यो अर्को मान्छेको काम गर्ने मन लागेन। मैले मेरो आफै आफै काम, मेरो आफै ओरिजिनल काम गर्ने विचार छ। त्यस कारणले यो कहिले पनि त्यो खिचेको स्टोरीमा कहिले पनि काम गर्दैन। मैले नयाँ स्टोरी पाउने मन लाग्छ अनि त्यो नजाने बाटोमा जाने मन लाग्छ मैले। I like मेरो जब एकदम चाख लाग्छ, किनभने मैले यता I speak in English right now.
Okay, sure.
If my job is very interesting because when I hear about something and I want to discover, to study it, then I can go and study it and make a book about it, make an article about it, make a film about it, make a feature about it, and at the same time learn so many different things. माफ गर्नुहोस्, त्यो नेपालीमा यो कुरा भन्नु सक्दैन।
It's absolutely fine. ठिक छ, तपाईँले एक्सप्रेस जेमा सजिलो हुन्छ, you can choose whatever language you prefer.
न, माफ गर्नुहोस्। ल ल ल।
अर्को चाहिँ तपाईँको जहिले पनि कथाहरू भन्दाखेरि नि स्टोरी टेलिङमा जहिले पनि त्यहाँ नेचर छ, you're always close to nature. त्यसको के हो यो?
Yeah.
तपाईँले यसलाई भनौँ न जानेर गर्नुहुन्छ वा यो पनि एक्सिडेन्टली नै हुन्छ? नेचर एकदमै मेजर एलिमेन्ट हुन्छ तपाईँको स्टोरीको।
होइन, होइन, होइन। Yeah, nature, but we are part of nature.
Yeah.
We forget it. त्यो हामीहरूले बिर्स्यो, तर हामीहरू नेचुरल किसिमको जनावर बन्नु सकिन्छ त्यो होइन। हामीहरू जनावर पनि हो, त्यो फरक किसिमको जनावर, तर हामीहरू जनावर हो। अनि नेचर भएन भने त्यो जीवन छैन। अनि त्यो सुरुदेखि I've been always very attractive in the relationship of man and nature.
Okay.
Very often in the remote mountains in Nepal, people still lived not long ago very much in harmony with nature, which is very rare nowadays.
Yeah. Yeah.
I mean, not so many people, not many communities still live in harmony with nature. So I found this in Nepal. That's why I live something like 25 years of my life in Nepal.
So what's the most fascinating thing about natural beauty here in Nepal? Like तपाईँ त अफगानिस्तानसम्म धेरै ठाउँमा घुमिसक्नुभयो नि,
तपाईँ सबै थाहा छ मेरो जीवनको बारेमा, होइन?
तर टिबेटको होइन त्यो कुना काप्चामा पुगिसक्नुभयो, अफगानिस्तान गइसक्नुभयो, तर बारम्बार नेपालकै कथाहरू पनि टिपिरहनु भएको छ नि।
Yeah, ठिक हो, ठिक हो, ठिक हो।
केले फेसिनेट गर्छ नेपालको कुन एलिमेन्टले बढी?
Why do you love this girl rather than this girl? Why, how can you translate?
No concrete questions.
होइन, हेर्नुहोस्, त्यो म फ्रेन्च हो एक, अनि it's a love story basically. त्यो मायाको कुरा हो। किन नेपाल मनपर्छ? Because it's a great adventure playground. तपाईँहरूको संस्कृति एकदम चाख लाग्छ, एकदम फरक छ। एउटा ठाउँमा त्यसै हुन्छ, अर्को ठाउँमा त्यसै हुन्छ, भाषा फरक छ, आर्किटेक्चर फरक छ, विश्वास फरक छ, धर्म फरक छ। त्यो मलाई एकदम एकदम चाख लाग्छ। But to tell you the truth is, it's very much a love story basically, very simple.
Love story. So can you elaborate your love story?
Pardon?
Can you elaborate your love story? तपाईँको लभ स्टोरी नेचरसँगको तपाईँको लभ अफेयरको बारेमा पनि भन्नुहोस् न।
Which one? Which one? Okay, my love story. You're asking me very indiscreet questions now. So can I elaborate? You cannot elaborate a love story. Why do you fall in love with this woman?
यो चाहिँ तपाईँ you can feel only.
Yeah, it's just boom, boom, boom. It's just kind of, you feel it, you just feel like coming back always and talking with this person, learning from this person. So,
यो चाहिँ धेरै महसुस गर्ने कुरा हो त्यो भन्दै हुनुहुन्छ होइन?
महसुस मतलब क्या?
It's how you feel inside that cannot be put into words.
Yeah, it's kind of very difficult to put into words.
ठिक छ। अब अलिकति नि अब एरिक भ्यालीलाई ल्याइसकेपछि क्याराभानको बारेमा कुरा गरेन भने त like it would be very यो अन्याय नै हुन्छ होला हाम्रो दर्शकहरूमा। क्याराभानको बारेमा बताउनुहोस् न, धेरै समय भइसक्यो, स्टिल हामी सबैको मेमोरीमा ताजै छ होइन? त्यो कसरी जन्म भयो क्याराभानको, तपाईँले सुरुवातमा कसरी सोच्नुभयो,
कसरी सुरु गरेको, कसरी
सुरु गर्नुभयो क्याराभान भनेर, त्यो स्टोरीको त्यो प्लटिङ कसरी आयो अलिकति भन्नुहोस् न। तपाईँले धेरै पटक भनिसक्नु भएको छ हाम्रो दर्शकहरूको लागि।
हुन्छ त्यो हेर्नुहोस् न, न त्यो एकदम चकचक छ मलाई। त्यो त्यहाँदेखि म 2 वर्ष डोल्पामा बसेको थियो। नेसनल जियोग्राफीको लागि एउटा आर्टिकल, एउटा किताब बनायो, एउटा दुईवटा किताब बनायो। अनि त्यहाँ त्यो एकदम वाइल्ड किसिमको देश हो, वाइल्ड किसिमको कन्ट्री हो। अनि मैले विल्डरनेस धेरै मनपर्छ। त्यहाँको मान्छे टिनले, हामीहरू टिनलेको बारेमा कुरा गर्नु पर्यो।
थेनले।
टिनले मेरो एकदम राम्रो साथी हो। त्यो उसले मलाई कति कुराहरू सिकाइदियो, कति उसँग कति घुमियो, कति। अनि उसँगै हामीहरूको भाषा फरक थियो, हामीहरूको धर्म फरक थियो, हामीहरूको बानी, हामीहरूको संस्कृति फरक थियो, तर चुक, what we were saying just a few minutes ago, it was just a love story. In many ways, we had a lot of things to teach one another. He taught me a lot of things. I taught him a lot of things. I took him to my country. He came many times to France. I stayed in his house many times. So it was a kind of friendship which went over borders, over culture, over languages. Very deep, very, very deep. Tinley is one of my best friends, I have to say. Yeah.
Okay, भनेपछि नेसनल जियोग्राफीका लागि डोल्पामा काम गर्ने बेलामा नै क्याराभानको यो आइडिया तपाईँलाई आएको हो।
क्याराभानको आइडिया जन्मेको थियो, उहाँको जीवन थियो, उहाँ
थिनलेसँगको तपाईँको फ्रेन्डसिप एउटा भनौँ न एक्सटेन्सन पनि हो है त्यो मुभी भनेर भन्नु मिल्छ।
या, त्यो तिनलेसँगै त्यो क्याराभान गर्नु सकेन। अनि उहाँको जीवन सुनेर मैले विचार गरियो, उहाँको जीवन एकदम चाख लाग्छ, हामीहरूले किन एउटा राम्रो डकुमेन्ट्री नबनाउने। अनि पढ्दाखेरि पढ्दाखेरि कुरा गर्दाखेरि मैले विचार गर्यो, होइन होइन, यो डकुमेन्ट्री नबनाउने, हामीहरूले फिचर बनाउला।
ओके।
अनि उहाँसँग कुरा गरेर उहाँ मेरो घरमा धेरै बस्नुभयो विशाल नगरमा। अनि एक रात उहाँलाई त्यो सेभेन सामुराई the Kurosawa film देखाएको थियो। अनि उहाँ, Seven Samurai is one of the great classic of cinema. He turns around, he turns to me अनि उसले मलाई भनेको, तिमीले फोटो खिच्छ, किताब बनाउँछ, तर किन फिल्म बनाउँदैन हामीहरूको बारेमा? अनि त्यहाँदेखि हामीहरूले त्यो स्क्रिप्ट लेख्ने सुरु गरेको थियो। त्यो त्यसै त्यो भेरी इन्स्टिङटिभ किसिमको प्रोसेस पनि थियो।
त्यसपछि पनि फेरि डोल्पा जानुभयो, त्यहाँको मानिसहरूको लाइफ चेन्ज भएको छ, परिवर्तन भएको छ, कस्तो लाग्छ आजको दिनमा? जस्तो it is often said film is a very powerful tool to change society, but still I think the agony is same, pain is same. केही परिवर्तन भएको छ? Have things changed?
Okay, yeah, things have changed. I was in Dolpo just 2 months ago, actually. Things have changed, yeah, things, I mean, life is a perpetual change, and every meeting we have, is bring changes, brings door opening, door closing, so for sure things have changed in Dolpo, some of them for the better. I think maybe life is better to some extent. Some other time, I think for the worse, it's always, त्यो कहिले कहिले त्यो राम्रो आयो भने नराम्रो पनि आउँछ त्यो त्यहाँदेखि। तर मेरो पहिलेको
तपाईँले देख्नु भएको आजको डोल्पोमा राम्रो चेन्जेसहरू के के हो, नराम्रो चेन्जेसहरू के देख्नु भएको छ?
त्यो इकोनोमिकल सिचुएसन धेरै राम्रो भयो। त्यो यासाखुम्बुले त्यो मान्छेहरू पहिलेभन्दा धनी छ, तर उनीहरूको पहिलेको knowledge, you were saying about man and nature, how man and nature can live together harmoniously.
Economically they are more strong अहिले।
So now त्यो त्यहाँको मान्छे पहिले एकदम राम्रो उनको ब्ल्याङ्केट बुन्थ्यो, अहिले उनीहरूले चाइनिज ब्ल्याङ्केट किन्छ।
ओके।
उनीहरू पहिले त्यो इन्डिपेन्डेन्ट थियो, उनीहरूको आफै कामसँगै आफै जग्गासँगै उनीहरूको जीवन सबै मिलाउनु सक्थ्यो। अहिले उनीहरू डिपेन्डेन्ट भइसक्यो। उनीहरूले त्यो रोडमा जानु, बजारमा जानु पर्यो त्यो चामल किन्नेलाई, त्यो चिनी किन्नेलाई। पहिले चामल
समय सँगसँगै अलिकति चेन्जेसहरू, कनेक्टिभिटीहरू बढिरहेछ होइन त्यहाँको मानिसहरूको।
बढी भेरी धेरै बढी छ। So interdependence is much bigger, which in a way is very good.
Okay.
But in a way, they are losing a lot of their incredible tradition, which allowed them in the old days to live completely independently from any other people and in harmony with nature.
Okay, organic ट्रेडिसनहरू हामीले बिस्तारै लुज गर्दैछौँ।
Yeah, छिटो around it, छिटो around it.
That's happening everywhere around the world.
Everywhere, everywhere. And in a way, I've been a witness with few others, a witness of this passage of the, let's say, I don't know how to say that in English, but the natural man, to the, should we call him the virtual man, the virtual woman, where we are all the time on our cell phone looking at.
So yo हाम्रो हाम्रो आफ्नो संस्कृतिहरू चाहिँ बिस्तारै लुज हुँदैछ भन्दै हुनुहुन्छ, ठिक छ।
यति हो, यति हो, यति हो।
जस्तो नि क्याराभानको कुरा गर्दा अस्कर जस्तो प्रसिद्ध मञ्चमा पनि होइन, एउटा अवार्ड समारोहमा नोमिनेसनमा परेको उत्कृष्ट फरेन विधाको मुभीमा नेपाली कथावस्तु बोकेको फिल्म, विशेष गरी हामीले हाम्रै नेपाली चलचित्रहरूको कुरा गर्दा हामीले आफ्नो रुटलाई समात्न नसकेको कुराहरू पनि धेरै आउँछ, विदेशी चलचित्रबाट कतै कतै प्रभावित भएको पनि सुनिन्छ। तपाईँलाई के लाग्छ, नेपाली चलचित्र फलो गर्नुभएको छ, पछिल्लो ट्रेन्डहरू कस्तो छ, तपाईँलाई केही आइडिया छ नेपाली फिल्मको बारेमा?
हेर्नुहोस् न, म क्याराभान सुटिङ गर्दाखेरि यसको सक्सेस थाहा थिएन मैले। I didn't know that it was going to go all over the world and get Academy Award and all these things.
Okay.
मैले थाहा थिएन। मैले त्यो एकदम राम्रो काम गर्ने इच्छा थियो, तर यसको सक्सेस मैले थाहा थिएन।
By product, success is by product for you.
त्यो कहिले पनि त्यो मैले दुईवटा अस्कर नोमिनेसन छ, तर कहिले पनि अस्कारको लागि काम गरेको छैन। त्यो मैले त्यो राम्रो काम गर्ने इच्छा थियो। मेरो अगाडि एउटा एकदम चाखलाग्दो, एकदम बलियो, एकदम ब्युटिफुल संस्कृति थियो। मैले टिप्ने विचार थियो हामीहरूको छोरा छोरीको लागि सम्झनेलाई। Okay, but you are asking me another question, sorry.
Are you following Nepali film industry? कस्तो कस्तो फिल्महरू बन्छ भनेर अवेर हुनुहुन्छ?
Okay, हेर्नुहोस् न, म त्यो एकदम वाइल्ड किसिमको केटा हो। त्यो I'm not on Facebook, I'm not on Twitter, I don't know this kind of thing. त्यो मैले त्यो मान्छेहरू भेटेँ भने कि एउटा फिल्म भेटेँ भने, देखेँ भने मलाई त्यो डाइरेक्टर भेट्ने मन लाग्छ कि यो मान्छेको काम पढ्ने मन लाग्छ, तर I'm not,
तपाईँले फलो गरिरहनु भएको छैन, होइन?
no, I'm not following so much, no.
Okay, ठिक छ।
अनि त्यो मेरो किसिमको फिल्म अनि अहिलेको नेपाली फिल्म धेरै फरक छ मेरो विचारमा, होइन? तपाईँले नेपाली फिल्म चिन्नुहुन्छ होला, त्यो धेरै जसो।
बिस्तारै परिवर्तन हुँदैछ, ठिक छ। त्यति फलो गर्नु भएको छैन। जस्तो नि अस्करमा नोमिनेसनमा पर्यो नि यो क्याराभान, हुन त तपाईँले भन्नुभयो कि मैले एउटा इन्ट्रेस्टिङ सब्जेक्ट मेरो अगाडि थियो, म त्यसैमा काम गरेँ, अस्कर इभेन्चुअली नोमिनेसन ह्यापन, होइन, त्यो आयो।
नो, या
तर नोमिनेसनमा परिसकेपछि एउटा फिल्म मेकरको लाइफमा के परिवर्तन आयो? त्यसले केही चेन्जेसहरू पनि ल्यायो? त्यसको मिनिङ कति ठुलो राख्यो तपाईँको जीवनमा Oscar nomination?
हेर्नुहोस् न, त्यो अस्कारको बारेमा मान्छेहरूले एकदम ठुलो कुरा गर्छ। त्यो okay, it's kind of interesting to go there to meet all these girls, beautiful girls, beautiful boys, and very interesting people, very, very interesting people. But, I mean, मेरो आफै बाटो छ, मेरो आफै बाटो छ। त्यो I'm not at all.
So you're not in the crowd.
I'm not into public relation. त्यो मैले त्यो वाइल्ड किसिमको मान्छे हो। त्यो मैले त्यो मेरो आफै बाटोमा जान्छु। अनि त्यो पब्लिक रिलेसन कि I'm not running after Oscar or whatever, world press and things like that. I think I have quite many of these things, but त्यो मैले त्यो यसको लागि मेरो जीवन त्यो यसको लागि गर्दैन। त्यो मेरो जीवन I live to share, I think. I live to meet, to learn, to share, that's it.
यसो तपाईँले एकदमै इन्ट्रेस्टिङ कुरा भन्नुभयो कि we all should learn from you. म आफ्नो बाटो हिँड्छु तर अरू कुराहरूको मलाई खासै इन्ट्रेस्ट लाग्दैन वा चाख लाग्दैन, जस्तो बी it Oscar अरू कुनै पनि अवार्डको भनेर भन्नुभयो नि। तर हामी चाहिँ आजकल एभ्रीबडी काम गर्नुभन्दा अगाडि यसको प्रतिफल के होला, नतिजा के होला, अरूले के सोच्लान् भन्ने त्यो एउटा माइन्डसेट राखेर काम गर्छौँ कि त्यो उल्टो काम गर्न तपाईँलाई केले इन्सपायर गर्छ?
मैले उल्टो मान्छे हो, उल्टो भइसक्यो। No, I think,
हुन त यही नै सुल्टो हुनुपर्ने हो, तर most of the people are doing the other way, त्यस कारणले तपाईँको चाहिँ यो अलिक उल्टो जस्तो सुन्यो।
yeah. No, होइन, हेर्नुहोस् त, त्यो मान्छेहरूले पैसा कमाउने मन लाग्छ, त्यहाँदेखि उनीहरूले विचार गर्छ यो किसिमको काम गर्छु, यो किसिमको काम गर्छु। तर यो राम्रो काम गरे भने it's very natural that पैसा कमाउँछ। If you do your work passionately, beautifully, deeply, then I think success has to follow. Am I simplistic? I may be very simplistic. तर त्यो हामीहरूको माया, हामीहरूको इच्छा, हामीहरूको शक्ति काममा राखे भने हामीहरूले कमसेकम जित्नु पर्यो, होइन?
Yeah.
I may be very naive, very simple, very dumb, which I may be, I'm pretty sure. But I think that when you give passion to what you do, naturally, then you get reward from it.
So what makes you so passionate? तपाईँलाई केले इन्सपायर गर्छ? What inspires you?
Because I realize that I know so few, so I don't understand, there are so many things I don't understand. There are so many things I don't know, and which I want to try to know before I die, that I like to understand a bit more.
So, and that's my work, that's my work.
So भनेपछि I don't know, I want to know, I want to learn भन्ने यो एउटा फिलिङ छ नि, यसले तपाईँलाई चाहिँ एनर्जाइज गरिरहेछ होइन?
यति हो, यति मेरो विचारमा यति हो। या मेरो विचारमा तपाईँले एकदम राम्रो भन्नुभयो। या मेरो विचारमा यो
आजकल हामीलाई चाहिँ we all know everything भन्ने खालको फिलिङले छोप्छ कि, that's why हामी त्यति आफ्नो ड्रिमलाई पछ्याउन सकिरहेको छैनौँ जस्तो लाग्छ। Very well said. Film बनाउनुहुन्छ नि, एउटा प्यासनका साथ बनाउँछु भनेर भन्नुभयो, एउटा प्यासन त छँदैछ, तर तपाईँ फिल्म किन बनाउनुहुन्छ? आफ्नो सेटिस्फ्याक्सनको लागि, समाजका लागि वा के का लागि?
किनभने त्यो एकदम राम्रो कहानी देख्छु। आज बिहान एउटा केटीसँगै भेट्यो अनि उसको जीवनको कहानी सुन्यो। Wow, I was overwhelmed. अनि त्यो उसको जीवन मेरो जीवन एकदम फरक छ, एकदम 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 फरक छ। तर उसको जीवन कति चाखलाग्दो छ। अनि मैले विचार गर्यो, उसलाई भनेको थियो आज बिहान, उसलाई भनेको थियो तपाईँको जीवनको बारेमा। अनि ऊ भर्खरको केटी हो, 19 वर्षको केटी हो। अनि उसलाई भनेको थियो तपाईँको जीवनको बारेमा मैले यता फिल्म गर्ने इच्छा छ, कति चाखलाग्दो छ, कति। One thing I like about Nepal also is the courage of people. Okay, right now Nepal is in a kind of big stress, big divide in between you and so on and so on. But what I see deep inside is how courageous you are, and that's what I want also to capture. You ask me why I make film, because I want to show the dignity of man. I want to show the braveness, the courage of man, the beauty of him, because we see so much ugliness also. We saw so many terrible things. You open the papers, you look at the news, the life, this murder in Istanbul lately is just so revolting, okay? But I want to show the beautiful side of man or woman, it's because we are, if we want it, we are such beautiful beings.
मानिसहरूको त्यो बहादुरीका कथाहरू जसलाई हेरेर सुनेर अरू पनि इन्सपायर हुन सकुन्, त्यस्तो खालको कथाहरू सुनाउनु पर्छ भन्ने तपाईँलाई लाग्छ। That's why तपाईँ त्यस्तो फिल्महरू बनाउँछु भन्नुभयो। अब अरू नेपाली प्रोजेक्टहरू यस्तै यस्तै सुन्दर कथामा आधारित केही छ भन्न मिल्छ वा मिल्दैन?
कति प्रश्न सोध्नुहुन्छ तपाईँले?
तपाईँलाई प्रश्नको जवाफ दिनै आउनु भएको तपाईँ
हेर्नुहोस् ल, यो या अर्को प्रोजेक्ट छ, अर्को प्रोजेक्ट छ, अर्को प्रोजेक्ट लेख्दैछु अहिले, त्यो एउटा स्क्रिप्ट लेख्दैछु, त्यो अनुसन्धान गर्दैछु, तर यसको बारेमा डिटेल भन्दैन, माफ गर्नुहोस्।
भन्न मिल्दैन। तपाईँको नि अलिकति हाम्रो नेपाली फिल्म इन्डस्ट्रीबाट कसैले सुन्नु भएको छ, हेर्नु भएको छ यो कुराकानी भने कस्तो हुन्छ यो फिल्म बनाउँदाखेरिको अलिकति एउटा भनौँ न के गर्नुहुन्छ तपाईँ, कसरी सर्ट गर्नुहुन्छ कुराहरूलाई, प्रोसेस के हुन्छ नेपालमा आएर एउटा फिल्म बनाउनु?
Attends, say it in English, sorry.
So you know what are the process that you go through while making a film here in Nepal? So अनुसन्धानमा कति समय स्पेन्ड गर्नुहुन्छ, के गर्नुहुन्छ, क्यारेक्टरहरूलाई कसरी छान्नुहुन्छ, अलिकति हिन्ट्स पनि दिनुहोस् न, अलिकति क्लु वा नलेज सेयर गर्नुहोस्।
हेर्नुहोस् न, I think त्यो ओके, त्यो हेर्नुहोस् न, त्यो it's like everything, त्यो सबै कुरा, त्यो पहिले एउटा कुरा सुनेर चाख लाग्छ मलाई, त्यहाँदेखि स्टोरी कि मान्छे कि स्टोरी, त्यो कहानी कहानी भन्छ कि कहानी कथा, सरी, सो कथा, एउटा कथा कि एउटा मान्छे भेटेर त्यहाँदेखि पढ्नु पर्यो, त्यहाँदेखि म उनीहरूसँगै जान्छु, उनीहरूको जीवन कस्तो छ।
स्टोरी इन्सपायरिङ हुनु पर्यो होइन, इन्ट्रेस्टिङ हुनु पर्यो कि मान्छे, कथा।
धेरै जसो I am kind of well dressed here, but you would see me in the woods. I am just म जान्छु अनि उनीहरूको जीवन हेर्दैछु, पढ्दैछु, I live it. त्यो म क्याराभान सुटिङ गर्दाखेरि म याकहरूको बारे मैले या गर्नु पर्यो, उनीहरूको जीवन टिप्ने मन लाग्छ, खिच्ने मन लाग्छ भने मैले थाहा पाउनु पर्यो, मैले उनीहरूको दुःख, उनीहरूको रमाइलो कुरा मैले सबै थाहा हुनु पर्यो, नत्र भने त्यो मेरो फिल्म राम्रो छैन, मेरो फिल्म नक्कली हुन्छ।
सो उनीहरूकै लाइफ बाँच्ने कोसिस गर्नुहुन्छ, महसुस गर्नुहुन्छ।
अनि मेरो माफ गर्नुहोस्,
भनेपछि अरू फिल्म मेकरहरूले यो लेभलको डेडिकेसन, यो लेभलको त्यो ओनरसिप नलिएको कारणले गर्दा हो स्टोरी टेलिङमा अलिकति खल्लो भएको। तपाईँको जति इन्ट्रेस्टिङ हुन्छ, तपाईँको फिल्महरू जति भनौँ न वेल एक्लेम्ड हुन्छ, अरूहरूको हुँदैन नि, because you live those moment with the character.
अनि त्यो मेरो लागि त्यो मोमेन्टहरू त्यो सबभन्दा चाखलाग्दो मोमेन्ट हो।
त्यस्तो लाग्छ?
फिल्म खिच्दाखेरि त्यो फिल्म खिच्नेलाई अप्ठ्यारो छ, धेरै अप्ठ्यारो काम हो, धेरै चाखलाग्दो तर धेरै अप्ठ्यारो छ। तर म उनीहरूसँगै, तिनलेसँगै पहाडमा जाँदाखेरि उसको याकसँगै कति रमाइलो छ, कति रमाइलो छ। सबभन्दा रमाइलो टाइम यो फिल्म मेकरको लागि, मेरो लागि यो डिस्कभरी टाइम, डिस्कभर टाइम, सुरुको टाइम हो। त्यसपछि त्यो we have to have lot of discipline, lot of training, lot of, the casting is very important, the writing is so important, because you have to capture the little things. Everything is in the detail, everything is in the detail. डिटेलहरू त्यो एकदम ठुलो कुरा हो, किनभने यहाँ एकदम ठुलो कुरा हो त्यो डिटेलहरू, त्यो सबभन्दा ठुलो कुरा हो।
माइनर डिटेललाई याद गर्नुहुन्छ धेरै।
डिटेल राम्रो टिपे भने, राम्रो बुझे भने त्यो फिल्महरू जन्मिन्छ, फिल्महरू जीवन आउँछ त्यो फिल्ममा। त्यहाँदेखि यो I love my job, but so you were asking me about the process of making the film. So then study the subject, very important. त्यो पढ्नु पर्यो, सेयर गर्नु पर्यो, सेयरिङ गर्नु पर्यो, त्यहाँदेखि लेख्नु पर्यो, स्क्रिप्ट लेख्नु पर्यो। त्यो एकदम लामो टाइम हो, कहिले कहिले त्यो 2 वर्ष चाहिन्छ त्यो लेख्नेलाई यो स्क्रिप्ट। त्यहाँदेखि यो मान्छेहरू टिप्नु पर्यो, यो कास्टिङ गर्नु पर्यो, त्यो पनि एकदम अप्ठ्यारो कुरा हो। त्यहाँदेखि shooting गरेर
भनेपछि it needs a lot of passion and dedication, होइन? जुन कुरा चाहिँ धेरै मानिसहरूले चाहिँ लुज गर्दैछन्। ठिक छ, त्यसरी कास्टिङ गर्नुहुन्छ।
determination. I think two things very important is curiosity. We talked about it. Curiosity, how do you say in Nepali?
उत्सुकता।
उत्सुकता। उत्सुकता धेरै चाहिन्छ। त्यहाँदेखि determination. You have to have one goal and it जाने जाने, त्यो बाटो बिग्रेको छ छैन भने, छ भने त्यो फेरि बनाउनु पर्छ, रुख छ भने त्यो काट्नु पर्यो, अनि फेरि जानु पर्यो, अनि फेरि जानु पर्यो, अनि पैसा पाउँदैन, अर्को बाटोमा पैसा पाउनु सकिन्छ, यो एक्टर्स राम्रो छैन, त्यो अर्को एक्टर पाउनु सकिन्छ। त्यो determination in life is a very very important thing.
So film making भनेको त आफैमा एउटा आर्ट हो, होइन? एउटा क्राफ्ट पनि हो। तपाईँले भन्नुभयो नि धेरै एलिमेन्टको यो मिक्सर हो भनेर, तैपनि तपाईँलाई चाहिँ कुन एलिमेन्ट एकदमै मेजर हुन्छ तपाईँको फिल्म मेकिङमा?
Yeah, art, art, art.
अघि भन्नुभयो एउटा माइनर डिटेलहरू चाहिँ म याद गर्छु भनेर, तपाईँको लागि फिल्म मेकिङको एउटा मेजर एलिमेन्ट के हो?
Emotion. I think emotion.
Emotions.
त्यो emotion किनभने त्यो हेर्नुहोस् न, त्यो emotion is what makes us human. It's what makes us human. It's what moves us. It's what makes us do things. It's what changes us. So emotion is the key thing, trying to grab emotion. That's what is my key thing. In a picture or in a piece of writing or in a film, what touches us is boom, boom, boom. When your heart starts to bam, bam, bam. किन होला? किनभने त्यो उनीहरूको जीवन बुझ्नु सकिन्छ, उनीहरूको रिलेसनसिप बुझ्नु सकिन्छ। हामीहरू उनीहरू जस्तो छ होला, हामीहरू त्यति बहादुर छैन, हामीहरू योभन्दा अलि बेसी बहादुर हुनु पर्यो त्यो फिल्म हेरेपछि, किताब हेर्नेपछि।
ओके, जस्तो नि तपाईँले भन्नुभयो नि तपाईँको मुभीहरूको मेजर एलिमेन्ट चाहिँ इमोसन पनि हो भनेर, how do you bring that emotion? डिरेक्टरको कति रोल हुन्छ, एक्टरको कति रोल हुन्छ त्यो इमोसन बाहिर निकाल्नको लागि?
हेर्नुहोस् न, त्यो it's a big, त्यो हामीहरू सबैसँग काम गरेर इमोसन जन्मिन्छ। त्यो the smallest technician, the, I don't know, the cook, the actor, obviously, the scriptwriter, the cameraman, the sound guy.
It's a team work basically,
त्यो यो फिल्म त्यो एकदम धेरै मान्छेको काम हो। अनि त्यो हामीहरूको काम राम्रो गरे भने हामीहरूले राम्रो फिल्म बनाउनु सकिन्छ। त्यो त्यसै बन्नु सक्दैन, त्यो यो मान्छेले गरेको, यो मान्छेले गरेको, हामीहरू सबै सँगै गरेर।
combined effort हो यो।
यो मेरो फिल्म होइन, फेरि हामीहरूले त्यो बादल पारी, त्यो बियोन्ड the क्लाउडको बारेमा कुरा गरेको थियो। यो मेरो फिल्म पनि होइन, यो तपाईँहरूको फिल्म हो। यो फिल्म तपाईँ, अनि क्याराभान पनि यो विदेशीहरू छैन तपाईँको यो क्याराभानमा।
मैले विदेशीको बारेमा फिल्म बनाउने विचार छैन, योमा तपाईँहरूको बारेमा फिल्म बनाउने विचार छ। And I try to be as honest, as clear and as
Transparent.
transparent or almost aware as possible. You know, I don't want to bring, I bring it obviously, but म विदेशीको कुरा राख्ने मन लागेन तपाईँहरूको यस्तो
ठिक छ, कथाहरूलाई अर्ग्यानिक रूपमै तपाईँ पस्किन चाहनुहुन्छ अडियन्सहरूलाई, होइन?
या यो सकाली गर्ने इच्छा छ त्यो मतलब नेपाली।
अब अलिकति हामी यो कार्यक्रमको थोरै अन्त्यतिर नै आइसकेका छौँ। हामी अहिले दसैँको बिचमा छौँ। Do you know Dashain?
Yeah, sure, I know that.
Major festival of Hindu, होइन?
Yeah, sure.
अलिकति रमाइलो पनि गरौँ, होइन? I have some very quick questions, होइन?
हुन्छ, रमाइलो गरौँ।
तपाईँले एकदमै छिटो छिटो आन्सर दिनुभयो भने I can ask many questions.
डर लाग्यो, डर लाग्यो। Okay.
No, you don't need to, होइन? Are you ready?
Okay, भन्नुहोस्, भन्नुहोस्। Yeah, I'm ready. Go ahead.
Are you ready for some fun filled question? Okay, so तपाईँ जति चाँडो तपाईँले जवाफ दिनुहुन्छ, त्यति धेरै प्रश्नको उत्तर दिन पाउनुहुनेछ है।
Yes, I'm ready for anything. हुन्छ, तर छिटो भयो भने इङ्ग्लिस बोल्नुहोस् कि Dubai, English, Nepali, तपाईँको खुसी।
Okay. ल, I have questions for you.
okay, हुन्छ।
I will ask question in English. ठिक छ। Describe Nepal in one word.
Very moving.
Very moving. Okay. So can you live all your life in mountains? Yes or no?
No.
No? Okay. So your favorite mountain in the world?
Any mountain.
Okay. So describe Thinley, your main character of Caravan, in one word. How do you remember him?
Dignified.
Okay. So an Oscar or your personal satisfaction in filmmaking, which one do you prefer?
तपाईँले थाहा छ, हामीहरू यसको बारेमा कुरा गरेको थियो। मेरो आफै जीवन अस्कर मलाई त्यति ठुलो, I mean, it's good, I'm happy, but it's not my goal.
Okay. Okay. So what is the most beautiful compliment you've ever received as a filmmaker?
Sakali?
Sakali?
Yeah.
Original?
Truth, true, Sakali त्यो real, something like that.
Okay. Okay. So movies or documentaries, if you have to pick one?
Both.
Both?
Yeah, both.
Okay. So one book or movie that has changed your life. Are there any?
Once Upon a Time in America, Sergio Leone, the film, one of the great masterpieces of cinematography.
Okay.
One book, The Prophet, Khalil Gibran, I guess.
Okay. So one favorite Nepali line, what would that be?
Line?
Line or sentence, a word, anything?
There's one thing I really like in Nepalese, and I love to say it, I don't know if I say it well, is this expression when you say, la, la, la.
La, huncha.
I love that.
Okay. Today with the rise of a smartphone and high-tech camera, everyone aspires to be a photographer.
Yeah.
So your one tips to those aspiring wannabe photographer, what would that be? Your tips, or maybe a tip.
Trying, it's always, I'm obsessed with it, but trying to capture emotion, trying to, it doesn't matter if it's technically good or not so good or blurred and things like that, but when you have emotion in a face or in a movement and things like that, that's what we should, I aim for anyway.
How can one be a good photographer? Okay.
So things which touch people.
Try to capture emotions.
Yeah, which is very tricky, by the way.
Okay. Yeah. So if movie was your life, what genre would it be and who would play you?
That's a good one. Okay, let's be mad. Clint Eastwood. Clint Eastwood and
Okay, nice pick.
what genre? Let's do it, a Western. You know, I mean, very often Caravan had this very nice critic in the States as being the first Himalayan Western.
Western. Okay.
So yeah, Western, yeah, I love Western.
Okay. So describe yourself in 3 words.
Yeah. Slightly dreamy, messy, unsure of himself, keep going.
Keep going. Wanderlust.
Something like that, yeah.
So where would you go if you were invisible?
I would take the Trail of my fear, which I do.
Okay.
I always go where when I experience fear, I know this is where I have to go, because that's where I don't know. If I experience fear, it's because I don't know.
Oh my God.
So I like to push it. I like to,
Sounds very heavy and philosophical for me.
more philosophical. No, I think it's, fear for me is very much of a go, is very much of a way.
Okay.
When I have fear of something, that's where I have to go, because that's where I learn, that's where I'll meet things, people that I never thought of.
Okay. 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 Yes.
So I don't know if I answer your question.
No, yeah, absolutely.
Do I? Yeah.
So have you ever met a person you wish you had not? Are there any person?
Anybody is a teacher. I think anybody is a teacher in good and in bad, and at the end we are responsible for our life. So anybody, I have, no, no, I think, yeah,
Anybody? Okay. So let's try to make it short, okay? So what is the one thing that you are afraid of? You've already answered. You are afraid of your fears, right?
yeah.
That's what you said.
No, I'm attracted by my fear.
Oh, okay.
I'm attracted by my fear.
So what's your lifelong dream? Have you accomplished it yet?
No, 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 no.
No?
No, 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 few challenges left ahead of me, yeah.
Still chasing? Mm-hmm. Mm-hmm.
One of them is understanding woman,
Ah, that sounds interesting.
which is impossible, I guess.
What's the first thing you notice about someone you first meet?
Handshake for a man, I would say.
Okay, and for women?
Eyes for a woman.
Mhm. Eyes for women.
Yeah, I would think so, yeah.
Okay. So if you own $1 million, what would you buy?
I would go for a crazy dream of mine, but I would never buy a car or a house or anything like that.
So what's your crazy dream like?
My next film.
Ah, okay, okay.
Yeah, I would put this $1 million in there, yeah.
So
I do. I do.
what was the last film you watched?
Oh, I saw a Chinese film, very nice Chinese film called, I'm so bad in remembering name.
Mm-hmm.
So I saw a beautiful Chinese film. The Chinese are really getting very, very good at making film.
Okay.
Very interesting film, beautiful, taking place in an industrial city.
Mm-hmm.
And that's where we understand that filmmaking or writing is universal, because they are Chinese, they live a life that I will never live, but yet I understood them, I dived into their life, I was very moved, very touched.
Yeah.
So that's what I like also about my work, is that it's no boundary, it's completely universal.
Art has no boundaries. Yes.
And that's what I'm trying to do, to get to the universality of things, what makes us human.
Okay. Mm-hmm.
And again, we go back to emotion, I think.
Yeah. And my last rapid fire question for you is, what is success for you?
Being yourself, being ourselves, being myself, being as transparent as I can, being as honest, as courageous as I can, something like that.
Okay. Thank you. Thank you for answering all those questions with so much of grace and dignity.
Very good question, my dear.
Thank you. So, तपाईँसँग कुरा गरिरहँदा नि लाइक एक दुईवटा कुरा द्याट तिनीहरूले मलाई एकदमै स्ट्राइक गर्यो।
Very good questions.
तपाईँले भन्नुभयो नि, you have to be yourself, chase your dream, just don't care about the circumstances or the result भनेर। This trait all of us are lacking, and how are you able to retain this trait? तपाईँले कसरी त्यसलाई रिटेन गर्न सक्नु भएको छ? We all are losing. त्यसको ट्रिक छ, कुनै formula छ?
हेर्नुहोस् न, there is a very nice saying about life. Life, this long trail towards yourself.
Okay.
त्यो नेपालीमा के भन्नु सकिन्छ यो त्यो
एउटा लामो यात्रा होइन, लामो जर्नी मस्तिष्क मनभित्रको लागि।
तपाईँको मन yeah, यति हो। त्यो I don't know how to say that in Nepal, but that's it, life is, we have one life for sure.
Maybe two, maybe three, I don't know, maybe thousand, but for sure we have one. So what is the purpose of it if not being ourselves, if not kind of blow the fuse and be as crazy, as beautiful, as generous as we can?
अरूले किन बिर्सिरहेछन् होला? Why people can retain this beauty?
किनभने हामीहरू डर लाग्यो। हेर्नुहोस्, त्यो जीवन त्यो अप्ठ्यारो किसिमको कुरा हो। And look at, we are all admirative towards people who are generous, courageous, who go for their dream. So why don't we do it? Merde. There's only one life. Oh, sorry.
One life, one chance.
Yeah, that's it. I mean, let's blow a fuse and try to be ourselves as courageously, as beautifully as we can. And as I say that, I am scared too. I'm very scared about my next project, for instance. We talked about. I'm very nervous about it because I never did things like that. So will I be able to do it?
त्यही डरले, त्यही नर्भसनेसले तपाईँको प्रडक्ट अझै राम्रो निकाल्न मद्दत पनि गर्छ जस्तो लाग्छ?
Yeah. तपाईँको कुरा एकदम ठिक छ, yeah. It's like sharpening, त्यो हामीहरूको खुकुरी sharpening गर्दैछ त्यो फियरले।
That keeps us going.
Yeah, it keeps us going, it keeps us studying, learning. Yeah.
अर्को अब अलिकति अन्त्यमा पनि आइसकेका छौँ होइन, जस्तो नि प्रकृतिसँग तपाईँ एकदमै नजिक रहेर कामहरू गरिरहनु भएको छ नि होइन, तर प्रकृतिसँगको हाम्रो यो निकटता चाहिँ हामीले बिस्तारै छोडिरहेछौँ नि। तपाईँ आजको दिनमा पनि कतै न कतै प्रकृतिसँग जोडिएका कुराहरू बनाउनुहुन्छ नि, त्यसले कस्तो खालको इम्प्याक्ट पार्छ होला, के लाग्छ तपाईँलाई? त्यो प्रकृतिसँगको रिलेसन छ नि?
Okay, अहिले हामीहरूले त्यो प्रकृति सबै बदगाउँदैछौँ, Okay?
Yeah.
अनि त्यो हामीहरूको सिभिलाइजेसनको सबभन्दा ठुलो समस्या हो। अनि मेरो फिल्ममा यो प्रकृति एकदम ठुलो एक्टर हो, किनभने त्यो प्रकृतिको रोल अनि प्रकृतिको ब्युटी एन्ड मिनिङ देखाउने मन लाग्छ।
Exactly.
मैले त्यो यो I think it's very, I don't know if I answer your question well, but I think in my work or in my life, it's very important to show harmonious relationship in between man and nature because it's essential.
Nature and man.
We forget about it and we are going to pay for it very dearly.
So talking about nature, everything is nature, right? Be it cloud, the sky, the table, the environment we are living here.
Everything is coming from nature, yeah.
तर नि अझै पनि प्रकृति भने त it's a vague subject नि। नेपालमा नेपाली फिल्म मेकरहरूले कस्तो कस्तो खालको विषयवस्तुहरू, कथाहरू उठाउनु पर्छ होला, अनएक्सप्लोर्ड नेपाली विषयवस्तुहरू के छ होला जस्तो लाग्छ तपाईँको माइन्डमा त एउटा होला, तर अझै पनि कति धेरै कुराहरू हामी गर्न सक्छौँ, विषयवस्तुहरू त्यस्तो केही छ?
त्यो हरेक मान्छे फरक छ, त्यहाँदेखि हरेक मान्छे त्यो उनीहरूले यता they have a different way of looking at things and things like that. I think one of the big thing, म काठमाडौँमा फर्केर I came 1972मा आएको थियो। यति बेला काठमाडौँ एउटा सानो गाउँ थियो, त्यो के भन्छ, खेत थियो अनि चरा थियो। हामीहरू बाइसाइकलबाट घुम्थ्यो, झापुवाहरू घुम्थ्यो, त्यो एकदम नेचुरल किसिमको सिटी थियो। अनि सबै खतम भइसक्यो अहिले। अनि अहिलेको नेपालीको फिल्म मेकर काठमाडौँमा जन्मेको छ, त्यहाँदेखि उनीहरू प्रकृतिको बारेमा के थाहा हुनुहुन्छ मैले थाहा छैन। It would be very interesting for young Nepalese filmmaker, storyteller to explore.
Explore त्यति गरेको छैन जस्तो लाग्छ तपाईँलाई?
यो मेरो नयाँ फिल्म यसको बारेमा हो। मेरो नयाँ फिल्म त्यो काठमाडौँमा जन्मिन्छ, सुरु गर्छ, अनि त्यो एकदम पहाड प्रकृतिको मुटु बिचमा जान्छ। अनि यसको ट्रिप मैले अहिले पढ्दैछु, लेख्दैछु, अनि एकदम ठिक लाग्छ। Two little kids coming out of Kathmandu who never been outside, who just suddenly are pushed into a crazy world of nature where You cannot wear a mask anymore, where you cannot say, I am this when you are that, or I have this big motorbike, or I have a flat screen TV, or so that's what I'm exploring in this new film.
एकदमै। Sounds very interesting.
Yes! Very interesting.
कति समय लाग्ला यो फिल्म आउनुको लागि?
माफ गर्नुहोस्।
कति समय लाग्ला अब हामीले यो फिल्म हेर्नको लागि?
Oh, हेर्नुहोस् न, त्यो एउटा फिल्म बनाउनेलाई कमसेकम 3 वर्ष, 4, 3 वर्ष होला, त्यो थाहा छैन त्यो।
ठिक छ, we are eagerly waiting for that. तपाईँले भन्नुभयो नि 1972मा म काठमाडौँ आउँदा कस्तो थियो, अहिले कस्तो भइसक्यो भनेर 2018सम्म आइपुग्दा ठ्याक्कै तपाईँलाई मन नपरेको काठमाडौँको चेन्जेसहरू चाहिँ के हो?
Thank you. तपाईँले थाहा छ, हेर्नुहोस्।
तपाईँलाई, म त 1972मा थिइनँ नि त, I am much younger.
या छैन, तर हेर्नुहोस्, त्यो हेर्नुहोस् न, I love Nepal, I love Kathmandu, and I have a lot of fun, but I mean the traffic jams, the pollution, the crazy amount of crazy buildings and things like that.
तपाईँलाई चाहिँ
I mean, what was a beautiful, very balanced city with nature is now becoming one of these, after 3 days I have already a sore throat, it's dreadful. It's kind of funny the way we are as human beings, how we can make hell out of beautiful places, how we cannot think and plan and things like that. So,
still काठमाडौँले रिटेन गरेको ब्युटीहरू चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
yeah. I love त्यो हेर्नुहोस् न, त्यो हिजो त्यो मेरो साथी, मेरो प्रड्युसरसँग आएको थियो, 2 दिन भयो, अनि उहाँसँगै बोडामा गयो।
What have you retained here in Kathmandu?
त्यो कुरा गर्दाखेरि त्यो एकदम स्पेसल ठाउँ हो, एकदम स्पेसल एटमोस्फियर, एकदम स्पेसल भाइब्रेसन छ त्यो ठाउँमा, बोडामा, बोडनाथ, बोडा।
कुन ठाउँ भन्नुभयो? बौद्ध, ओके।
अनि आज बिहान हामीहरू एकदम सबेरै बिहान त्यो पशुपतिमा गयो। यो पशुपति पनि एकदम चक्ला छ, यता मान छ, यता सोल छ त्यहाँ। But for sure, a lot of it is gone, lot of it is gone.
तपाईँलाई दुःख लाग्छ त्यो सबै विटनेस गरिरहँदा?
Yeah, अलिकति दुःख लाग्छ, but I mean, that's the fate of every capital in the world. I mean, you go to Bangkok, you go to Delhi, you go to, I don't know, Paris is.
यो संसारभरि नै चलिरहेछ होइन अग्ली अर्बनाइजेसन। समय दिनुभयो हामीलाई तपाईँको न्यू प्रोजेक्टको बारेमा, तपाईँको विगतको बारेमा, फिल्म मेकिङको बारेमा यति धेरै हामीलाई एक्सपिरियन्स सेयर गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। It was great having you here at Epicenter. Thank you.
Thank you very much, and thank you for your very challenging and exciting questions. You prepared your interview very nicely. Thank you.
Thank you.
Thank you.
उहाँ हुनुहुन्थ्यो फिल्म मेकर एरिक भ्याली। उहाँको नयाँ प्रोजेक्टका बारेमा र विगतमा उहाँले गर्नुभएका नेपाली कथाहरूका बारेमा, कथाहरू कसरी सृजना गर्नुहुन्छ, एउटा कथाकारले भनौँ चिजहरूलाई कसरी हेर्छ, यिनै समसामयिक विषयमा केन्द्रित रहेर आजको एपिसेन्टर हामीले सञ्चालन गऱ्यौँ। तपाईँ सबैलाई साथ र समयका लागि धन्यवाद। नमस्कार।